नेपाली सेनाको पूर्वी पृतना अन्तर्गत सञ्चालित पृतनापति ट्रफि २०८२मा उत्कृष्ट प्रदर्शन गर्ने श्री नम्बर 18 वाहिनी प्रथम भएको छ। यही असार 20 गतेबाट नेपाली सेनाको आयोजनामा सञ्चालन गरिएको athletics, swimming, boxing, taekwondo, judo, volleyball, basketball लगायतका खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै श्री नम्बर 18 वाहिनी प्रथम भएको हो। प्रतियोगितामा पूर्वी पृतना अन्तर्गत श्री नम्बर 2, श्री नम्बर 18 र श्री नम्बर 21 वाहिनीका खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा श्री नम्बर 21 वाहिनी दोस्रो र श्री नम्बर 2 वाहिनी तेस्रो बन्न सफल भएको थियो। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने वाहिनी तथा खेलाडीहरूलाई समापन कार्यक्रमका प्रमुख अतिथि नेपाली सेनाका पूर्वी पृतनापति गौरव कुमार केसीले च्याम्पियन ट्रफी र प्रमाणपत्र वितरण गरेका थिए। पूर्वी पृतना मुख्यालय परिसरका साथै इटरी रङ्गशालामा 10 दिनसम्म खेलकुद प्रतियोगिता सञ्चालन गरिएको थियो। नेपाली सेनाले सैनिक अनुशासनमा आधारित खेलकुद संस्कार विकासका लागि मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खेलाडी उत्पादन गर्न सहयोग पुर्याउने गरी खेलकुदका गतिविधिहरू समेत गर्दै आएको सो अवसरमा जानकारी गराइयो। पृतनापति ट्रफि २०८२को समापनका अवसरमा नेपाली सेनाले विक्रमसम्म 2065 सालदेखि प्रधान सेनापति ट्रफी नामक खेलकुद प्रतियोगिता आयोजना गर्दै आइरहेको र यसले सैनिक तहबाटै प्रतिभावान खेलाडी उत्पादन गर्न सहयोग पुर्याउँदै आएको पनि जनाइयो। नेपाली सेनाले आन्तरिक रूपमा सञ्चालन गर्दै पृतनापति ट्रफि, प्रधान सेनापति ट्रफी जस्ता खेलकुदका प्रतिस्पर्धाहरूले सेनाको शारीरिक दक्षता, मनोबल तथा भाइचारा अभिवृद्धिमा सहयोग पुर्याउँदै आएको छ।